दारी ग्याङ भनेको यस्तो हो कि युवाहरूको जमात हो, जुन अहिले नेपालमा विभिन्न विकृतिहरू फैलिरहेका छन्, विभिन्न विसङ्गति भइरहेका छन्, कुनै पार्टीको अन्डरमा पार्टीको झन्डा बोकेर मान्छेहरू हिँडिरहेका छन्। र वास्तवमा अहिले भन्नुपर्छ कि अहिलेको मेन युवाहरूलाई हुन्छ नि, बुझेर होस् नबुझेर होस्, बाध्यताले होस्, करले होस्, रहरले होस्, कुनै न कुनै पार्टीमा आबद्ध गराइएको छ र अन्धोभक्त बनाइएको छ पार्टीमा। त्यसको चिरफार गर्नुको लागि चाहिँ हामीले दारी ग्याङको निर्माण गरेको। करिब हामीले दारी ग्याङको निर्माण गरेको 2 वर्ष भयो। दारी ग्याङको निर्माण गर्दाखेरि मेन दाईहरू भनेको जगदीश दाईहरू हुनुहुन्थ्यो। जगदीश दाई, रोशन दाई अनि एकजना बन्दुके दाई भन्ने हुनुहुन्छ, उहाँहरू मिलेर दारी ग्याङको निर्माण गरेको। मेन हाम्रो निर्माण गरेको लक्ष्य भनेको चाहिँ राजनीति पोलिटिकल लेभलभन्दा एक स्टेप माथि गएर चाहिँ हामीले समाजलाई परिवर्तन गरौँ, देशलाई केही गरौँ भन्ने उद्देश्य लिएर चाहिँ हामीले दारी ग्याङको निर्माण गरेको छ।
त्यसो तपाईँहरू सामाजिक सञ्जालमा केन्द्रित हुनुहुन्छ। केही समय पहिले विवेकशील नेपालीहरूको पनि सामाजिक सञ्जालमा एउटा युनिटी बनाएको थियो, पछि त्यो राजनीतिक दलको रूपमा रूपान्तरण भयो। कतै तपाईँहरूको पनि त्यस्तै अभ्यास त होइन?
होइन सर, त्यस्तो कुनै पनि नितान्त हाम्रो नन पोलिटिकल अभ्यास हो सर। त्यसमा कुनै शङ्का मान्नै पर्दैन। दारी ग्याङ कुनै पार्टीमा गएर हिँड्छ कि कुनै पार्टीको झन्डा बोकेर हिँड्छ कि भनेर त्यसमा कुनै शङ्का मान्नै पर्दैन। म्याक्सिमम् त मैले भने नि सर, यो मान्छेहरू पार्टीको अन्धोभक्त भए, अन्धोभक्तलाई चिरफार गर्नुको लागि चाहिँ, अन्धोभक्तलाई कालो पर्दा हटाउनुको लागि चाहिँ हामीले दारी ग्याङको निर्माण गरेको हो सर। यो कुनै पोलिटिकल इस्यु होइन सर।
यहाँले अहिले गर्ने कार्यहरू चाहिँ के के हुन् त दारी ग्याङको तर्फबाट?
हामीले मेन कुरा भनेको सर समाजसेवा, समाज परिवर्तन, विकृतिको भण्डाफोर र न्याय दिने काम हो सर। हामीले आफैले न्याय दिन त सक्दैनौँ, तर न्यायको लागि पहल गर्ने काम हो सर हामीले गरेको।
जस्तै तपाईँहरू यति बेला सामाजिक सञ्जालमा मात्र केन्द्रित हुनुहुन्छ, आधिकारिक रूपले रजिस्टर्ड पनि भइसक्नु भएको छैन।
छैन।
अनि कति मेम्बर पुग्नुभयो अहिलेसम्म?
हाम्रो मेम्बर सर एक दुईजना अलिकति घटबड हुन्छ कहिलेकाहीँ, तर हाम्रो 96,124 थियो हिजोसम्म, हिजो बेलुकासम्मको मेम्बर चाहिँ सर 96,124जना छौँ सर हामी।
जस्तै तपाईँहरू कुनै अभियानमा अथवा कुनै कार्यक्रममा जम्मा हुँदाखेरि कसरी सर्कुलेसन गर्नुहुन्छ, कसरी मेम्बरहरू जम्मा हुनुहुन्छ?
हामीले अहिलेसम्म चाहिँ अफिसियली दर्ता नभएको रूपमा चाहिँ हामीले अनलाइनलाई नै मेन न्युज बनाएका छौँ सर। हामीले दारी ग्याङ भन्ने आफ्नै पोस्टमा नै त्यसमा साथीहरूलाई एडमिन ज्यू लगायत अरूले सबैले भाइरल त्यो न्युज राखेर त्यो न्युजलाई बुस्ट गर्दै पोस्ट गर्दै सबैले त्यहाँबाट कपी गरेर आफ्नो फेसबुकमा पोस्ट गर्नेदेखि लिएर यसलाई भाइरल बनाएर चाहिँ हामीले सबैजना चाहिँ एक ठाउँमा भेला हुने कुरा गरेको, भेला हुने गरेका छौँ सर अहिलेसम्म।
जस्तै आज कुन्दन थापा मृत्यु प्रकरणमा पनि यहाँहरूको सक्रिय सहभागिता रह्यो होइन, खास त्यो घटनालाई कसरी अध्ययन गरेर त्यहाँ सहभागी हुनुभएको थियो यहाँहरू?
हजुर, वास्तवमा यो घटना चाहिँ हामीले 16 गते भएको घटना रहेछ। 2073 साल चैत महिना 16 गते बुधबारका दिन करिब 1 बजेको रूपमा भएको घटना रहेछ। कुन्दन थापा मगरलाई जब ऊ स्कुलमा नभएको अवस्थामा क्लास 8 को डिएलई एक्जामिनेसन दिएर घर रेस्टमा बसेको बेलामा चाहिँ ऊ साथीभाइको कतामा खेल्न गएको बेलामा फोन गरेर आइज भनेर बोलाएर स्कुलमा बोलाएर चाहिँ पछि यसरी हत्या गरिएको रहेछ। यसको बारेमा चाहिँ हामीले पछि अन the spot हामीलाई थाहा थिएन। त्यस दिन बेलुका चाहिँ हामीले साथीहरू उहाँको आफन्तहरू धरनामा बस्नुभएछ र हामीले चाहिँ अनलाइनमा यो न्युज थाहा पायौँ। अनलाइनमा थाहा पाइसके पछाडि म अथवा दारी ग्याङको कुनै पनि मेरो साथीहरू चाहिँ उहाँको आफन्त अथवा कुनै पार्टीको इस्युको मान्छे होइन सर। अनलाइनमा थाहा पाइसके पछाडि हामीले सोच्यौँ यसमा हामीले जानुपर्छ, हामीले कुरा उठाउनुपर्छ, हाम्रो आवाज उठ्नुपर्छ। दारी ग्याङबाट जाने भनेको लगभग 1 लाख मेम्बर त्यहाँ जानुहुन्छ र सम्पूर्ण हजुरहरू जस्तो सबै युवाहरूले सबै देशले सपोर्ट गर्छ त्यसलाई। यो कुराको भण्डाफोर हुनैपर्छ, कुन्दन थापा मगरले न्याय पाउनुपर्छ भनेर चाहिँ सर हामीले कसैले नबोलाइकन आफ्नै दिमागले आफ्नै पहिचानले गरेर चाहिँ मैले अन the spot त थाहा पाउने बित्तिकै ल साथीहरू हामी जानुपर्छ भनेर अन the spot post गरेँ। अनि हिजो 10:30 बजे भेला हुनुहोस् भनेर पोस्ट गरेँ। हिजो सबै साथीहरू आउनुभयो अनि प्रोग्राम गरियो, दबाब दिने सृजनशील प्रोग्रामहरू गरियो, हामीले दबाब दियो। त्यस पछाडि अब त्यसलाई अझै फर्दर कन्टिन्यू गर्ने भयो। हिजो मात्रै हामीले प्रोग्राम गरेर छोडेको भए चाहिँ डिसमिस हुने केस थियो, यो केस डिसमिस हुन सक्थ्यो, एक दिन आए गए मराहरू भन्ने कुरा हुन्थ्यो, तर हामी त्यो चाहन्नथ्यौँ। हामीले हात हालिसके पछाडि लामो समयसम्म हात हाल्छौँ, नन पोलिटिकल इस्युहरू हात हाल्छौँ। त्यस कारणले आज फेरि 11 बजेको मिटिङ आह्वान गऱ्यौँ र आज हामीले 11 बजे सम्पूर्ण साथीहरूलाई बोलायौँ। ठुलो जनमानस थियो सर, कम्ती हजारौँ मानिसहरू आज हामीलाई साथ दिन आउनुभयो। उहाँहरू प्रकार मार्फत चाहिँ उहाँहरूलाई पनि म यहाँकै कार्यक्रम मार्फत चाहिँ धन्यवाद प्रकट गर्न चाहन्छु सर।
तपाईँहरूको मेम्बर मात्रै चाहिँ कति हुनुहुन्थ्यो आजको उपस्थिति?
आजको मेम्बर मात्रै छ सर हामी अन्दाजी लगभग 50जना टोटल्ली त्यो हुन्छ नि, हामीले अफिसियल्ली आएको मेम्बरलाई यो जाने भनेर आएको मेम्बर चाहिँ हामी 50जना थियौँ सर। तर अनअफिसियली आएको मेम्बर पछि आउनुभयो साथीहरूले, साथी म पनि दारी ग्याङबाट आएको भनेर चाहिँ अनलिमिटेड खास यो मेम्बर यति सङ्ख्या जाने भन्ने हुँदैन सर, किनकि हाम्रो अनलाइनमा यो हुने भएको भाइरल हुने भएको र तँ जाने म जाने अनलाइन यसरी जाने भन्ने हुँदैन सर। हामीले पोस्ट गरे पछाडि सक्दो मेम्बरहरू यथाशक्य मेम्बरहरू आउनुभएको थियो। आज हाम्रो अन्दाजी सर हामी ओभरअल 150जना जति चाहिँ दारी ग्याङको मात्रै मेम्बर थियो सर हामी।
अब यहाँहरूको टिमकै लागि टिमसँगै जोडिएको प्रश्न, जस्तै ग्याङ भन्ने शब्दले चाहिँ ब्याड ग्रुपिजम भन्ने जनाउँछ होइन, तर तपाईँहरू दारी ग्याङ भनेर गतिविधि अगाडि बढाइरहनु भएको छ, गतिविधि तपाईँहरू पोजिटिभ गर्छौँ भनेर भनिरहनु भएको छ, तर दारीको पछाडि ग्याङ झुन्डाउनु भएको छ जसले ब्याड ग्रुपिजम भन्ने मिनिङ दिन्छ, यसलाई कसरी लिनुहुन्छ?
हजुर सर, हजुर हजुर।
होइन सर, हजुरको कुरा मलाई एकदम राम्रो लाग्यो सर। यो कुरा धेरै नै राम्रो लाग्यो सर। यो कुरा सुनिरहेको प्रश्न पनि हो। यसमा म जहिले पनि के भनेर खण्डन गर्छु सर भन्दाखेरि दारी ग्याङ भन्दैमा त नराम्रो काम हुन्छ, नराम्रै काम गर्नुपर्छ, गुन्डागर्दी हुन्छ भन्ने होइन सर। हामीलाई यसम्म भएको हो कि हामी पोलिटिकल इस्युमा भएको र विभिन्न पार्टीहरूले यो गुन्डा ग्याङलाई समातेर ल त यो ग्याङ होइस् भनेर चाहिँ त्यो पोलिटिकल पार्टीले यसलाई लिडिङ गर्ने भएर, विभिन्न ग्याङलाई लिडिङ गर्ने भएर चाहिँ ए यसले भाँडभैलो गर्दो रहेछ, यताउति ढुङ्गा हानाहान काम गर्दो रहेछ, नराम्रो विकृति फैलाउँदो रहेछ, गाँजा चुरोटको ग्याङ भन्ने बुझिन्छ हामीले जेनरल। तर सर हाम्रो ग्याङ भन्ने शब्दलाई त्यसरी कुनै आपत्ति लिन पर्छ जस्तो लाग्दैन। एउटा समूह हो, जस्ट एउटा सुइटेबल नाम दिनको लागि चाहिँ ग्याङ भन्ने शब्द राखिएको छ। त्यसमा कुनै दारी समूह भन्ने अथवा दारी युनियन भन्ने त्योभन्दा सबैभन्दा बेस्ट चाहिँ सुन्दाखेरि पनि राम्रो, मान्छेलाई आकर्षण पनि पर्ने, त्यो भएर चाहिँ सर हामीले जेनरली चाहिँ दारी ग्याङ भन्ने चाहिँ एकदम सुइटेबल शब्द चाहिँ हामीलाई ग्याङ भन्ने शब्द लागेर हामी साथीहरू छलफल गरेर नै ग्याङ भन्ने शब्द एकदम भनौँ न अन्डरस्ट्यान्डिङ शब्दको रूपमा राखेको छ। यो शब्दलाई चाहिँ नन भाइलेन्स शब्द हो सर, एकदम पिसफुल शब्दको रूपमा हामीले चाहिँ ग्याङ भन्ने शब्दलाई भाइलेन्सबाट हटाएर पिसमा लानुपर्छ भनेर चाहिँ हामीले अफिसियली तपाईँले ग्याङ भन्ने शब्द उमा डिक्सनेरीमा खोज्नुभयो भने पनि तपाईँले ग्रुप भन्ने भेट्नुहुन्छ सर। हाम्रो ग्रुप भन्दाखेरि चाहिँ पिसफुल लाग्ने, ग्याङ भन्दाखेरि भाइरल लाग्ने, तर अफिसियली डिक्सनेरी वर्डमा चाहिँ ग्याङ भनेको चाहिँ रफ शब्द हो, यताउति त्यो नराम्रो ग्याङको नराम्रो समूह हो भन्ने जनाउँदैन सर। बाहिर बुझ्दाखेरि त्यसरी बुझिएको छ, तर हामीले डिक्सनेरीमा हेरेर रिसर्च गरेर नै ग्याङ भनेको एउटा समूह रहेछ, युनियन रहेछ भनेर चाहिँ ग्याङ भन्ने शब्द सुन्दाखेरि आकर्षण सुनिन्छ भनेर र सजिलो हुन्छ, सजिलोको लागि र आकर्षणको लागि चाहिँ ग्याङ शब्द राखेको छ।
जस्तो तपाईँहरूको टिमको नाम दारी ग्याङ भनेपछि दारी नपाल्ने पुरुषहरू र महिलाहरू यसका सदस्य हुन सक्दैन?
तपाईँको कुरा एकदम सही लाग्यो सर। अहिलेसम्म हामीले के गरेको छौँ भन्दाखेरि दारी ग्याङ भइसके पछाडि हामी त्यसको नेपाली नागरिक हुनुपर्छ यसमा इन्भल्भ हुनुको लागि, अनि दोस्रो नम्बरमा हामी 18 वर्ष प्लस हुनुपर्छ। जस्तै कुनै कुनै अब जात पर्सनली भन्दाखेरि गुरुङ लामाहरूको दारी आउँदैन, उहाँलाई किनकि दारीमा नआइज भन्न खोजे होइन, उहाँहरू पनि दारी ग्याङमा हुनुहुन्छ र अहिलेसम्म चाहिँ महिलाहरू चाहिँ दारी ग्याङमा हुनुहुन्न सर। 18 प्लस पुरुषहरू, नेपाली पुरुषहरू मात्रै दारी ग्याङमा हुनुहुन्छ।
त्यसको त्यो एकर्डिङ टु रुल नभएको कि उहाँहरू आफ्नो इच्छाले नै सहभागी नहुनु भएको?
होइन, अहिलेसम्म चाहिँ हामीले त्यसलाई चाहिँ होइन, अहिले सुरुमा हामीले समावेश गर्दाखेरि एउटा सानो युनियनबाट सुरु गरेका थियौँ। त्यसमा युनियन गर्दाखेरि सायद बोइजहरू मात्रै राखेर चाहिँ अनि दारी ग्याङ भनेर सुरु गऱ्यौँ। बोइजले सुरु गरेको भएर सायद पछि गर्ल्सलाई इन्भल्भ गर्न सक्यो होला। तर अहिले हामी चाहिँ मन्थली मिटहरूमा पनि यो कुरा डिस्कस गर्दैछौँ, वुमेन्सहरूलाई पनि रिलेटेड गर्नुपर्छ, इभन सरकारी नियमअनुसार 60-40 वुमेन हुनुपर्छ भनेर चाहिँ हामीले वुमेनहरूलाई पनि एड्रेस गरेर चाहिँ जब हामीले यो दारी ग्याङलाई दर्ता गर्ने प्रोसेसमा अगाडि बढाएका छौँ, यसलाई अफिसियली दर्ता गर्दाखेरि चाहिँ सम्भवतः हामीले वुमेन्सलाई पनि राख्नेछौँ सर।